इतिहासको दोस्रो पुस्तक अध्याय 15। आसाको सुधार। परमेश्वरको आत्मा आदेतका छोरा अजर्याहमाथि उत्रनुभयो। तिनी आसालाई भेट गर्न निस्केर तिनलाई भने, हे आसा, सबै यहूदा र बेन्यामिन, मेरा कुरा सुन। जब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेट्टाउनुहुनेछ। तिमीहरूले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। धेरै समयसम्म त इजरायल साँचो परमेश्वर सिकाइदिने पुजारी र व्यवस्था बिना थियो। तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब उनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। मानिसहरू आफ्ना काममा आउने जाने गर्दा तिनीहरू सुरक्षित थिएनन्। सारा देशका बासिन्दाहरूले हुनसम्मको कष्ट भोग्नु पर्यो। एउटा राष्ट्रले अर्कोलाई अत्याचार गर्दै थियो, एउटा सहरले अर्को सहरलाई, किनभने परमेश्वरले तिनीहरूलाई सबै किसिमका दुःख दिएर सताउनु भएको थियो। तर अब तिमीहरू शक्तिशाली हौ र तिमीहरूको साहस नघटोस्, किनभने तिमीहरूका कामको प्रतिफल तिमीहरूले पाउनेछौ। जब आसाले यी कुरा र आदेत अगमवक्ताका छोरा अजर्याहको अगमबारे सुने, तब तिनको साहस बढ्यो। तिनले सारा यहूदा र बेन्यामिन र तिनले कब्जा गरेका एफ्राइमका पहाडी देशका सहरहरूबाट घिनलाग्दा मूर्तिहरू सबै हटाइदिए। तिनले परमप्रभुको मन्दिरका दलानको अघि भएको परमप्रभुको वेदी पनि मर्मत गरे। त्यसपछि तिनले सारा यहूदा र बेन्यामिन र एफ्राइम, मनश्शे र सिमियोनबाट तिनीहरूसँग बस्न आएकाहरूलाई भेला गरे, किनभने परमप्रभु तिनका परमेश्वर तिनीसँग हुनुभएको देखेर इजरायलबाट धेरै सङ्ख्यामा मानिसहरू तिनीतर्फ आएका थिए। आसाका राजकालको 15औं वर्षको तेस्रो महिनामा तिनीहरू यरूशलेममा भेला भए अनि त्यसबेला तिनीहरूले ल्याएको लुटका मालबाट 700 साँडे र 7,000 भेडा बाख्रा बलिदान चढाए। तिनीहरूले आफ्ना सारा हृदय र प्राणले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई खोज्न करार बाँधे अनि परमप्रभु इजरायलका परमेश्वरलाई नखोज्ने सबै ठुला र साना स्त्री र पुरुषलाई मार्ने तिनीहरूले निश्चय गरे। ठुलो स्वरले चिच्याएर तुरही र नरसिंघा बजाउँदै तिनीहरूले स्वयं परमप्रभुको शपथ खाएर बाचा बाँधे। सारा यहूदा यो शपथ खाएकोले गर्दा आनन्दित भए, किनभने तिनीहरूले आफ्नो पुरा मनले परमेश्वरलाई यत्नपूर्वक खोजेका थिए अनि उहाँ पनि तिनीहरूले पाउन् भनी स्वयं प्रकट हुनुभयो। यसैले परमेश्वरले तिनीहरूलाई चारैतिरबाट सुरक्षित गर्नुभयो। आसा राजाले आफ्नी बजै माकालाई पनि राजमाताको पदबाट हटाइदिए, किनभने असेरा देवीको घिनलाग्दो मूर्ति तिनले राखेकी थिइन्। आसाले त्यो काटेर ढालिदिए र त्यसलाई धुलोपिटो पारेर किद्रोन खोल्सामा जलाइदिए। डाँडाहरूमा भएका अलगा थानहरू इजरायलमा रहन नदिए तापनि आसा आफ्नो जीवनकालभरि नै परमप्रभुका विश्वासी भइरहे। तिनले आफ्ना पिता र तिनी आफूले अर्पण गरेका सुन, चाँदी र पवित्र भाँडाकुँडाहरू परमप्रभुको मन्दिरमा ल्याए। आसाको राजकालको 35औं वर्षसम्म कुनै युद्ध भएन। आमेन।